हेलो गाइस, मेरो यो चाहिँ सेकेन्ड ट्रिपको लागि हिँड्दैछु म होइन। अब बाटो चाहिँ सेम आयो भन्ला होइन। मैले चाहिँ अघि चाहिँ कम्पनी बाहिर निक्लिने बित्तिकै खिचेको थियो भने अहिले चाहिँ ठ्याक्क अघिको त्यो यहाँनिरबाट छिर्ने बाटो भन्ने थियो नि, त्यहाँ ठ्याक्क यो पेट्रोल पम्प निर आएपछि मैले सुरु गरेको छु भिडियो होइन। के भनेदेखि अहिले चाहिँ म लगभग कति एक घन्टाको बाटो भनौँ न, 48 मिनट लाग्छ। यति टाढा जाँदैछु यो ट्रिप चाहिँ लिएर। अघिको चाहिँ म यता गएको थिएँ क्या होइन, यो बाटोमा गएको थियो। अहिले चाहिँ जस्ट म यहाँनिरबाट अघि युटर्न गरेर यो बस जुन आइरहेछ नि, यो बस आएकोतिरबाट गएको थियौँ भने अहिले चाहिँ म यहाँबाट युटर्न गरेर बस आएकोतिर गयो होइन त। अहिले यो ट्रेला मोड्दैछ नि त, यहाँनिरबाट युटर्न गरेर गएको थिएँ। अहिले चाहिँ म यहाँबाट जान्न, म सिधै जान्छु, किनकि म अहिले एकदम टाढाको छु होइन। म चाहिँ कतार जाने बाटो हुँदै जान्छु है। वेट क्यामेरा, म यो बाटोले चाहिँ अब गाइज होइन कति होइन 50 मिनट भनेपछि एक घन्टै लगभग भनौँ न होइन। एक घन्टाको बाटो चाहिँ म जाँदैछु होइन। क्यामेरा हाने एउटा ल, यो यहाँ मार्केट छ, यो हस्पिटल पनि हो, नेसनल स्टुडेन्ट हस्पिटल भनेको छ। ल आइरहेको छ, मलाई पनि थाहा छैन होइन। बाटो हेर्नुहोस्, चार लाइनको बाटो छ होइन। म यो पहेँलो पट्टा लगाएको लाइनमा हिँडिरहेको छ। अर्को 3 लाइन बाटो त अब सानो गाडीलाई छँदैछ त्यो, किनकि आज स्याटरडे हो कि नि त, शनिबार होइन। यहाँको मान्छे चाहिँ छुट्टी हुन्छ क्या हिजो र आज, हामीलाई चाहिँ छैन होइन। उनीहरूको लागि चाहिँ 2 दिन छुट्टी हुन्छ नि त, त्यही भएर आज गाडी हुँदैन। स्कुल पनि हिजो र आजै छुट्टी हो, स्कुलको पनि छैन। त्यो भएको भएर आज नो इन्ट्री पनि छैन होइन। नभए म यतिखेर त अब या साइडतिरै हुन्थ्यो या कम्पनीमा हुन्थ्यो होइन, किनकि आज नो इन्ट्री छैन, स्कुल पनि छुट्टी छ, यिनीहरूको ड्युटी पनि छुट्टी छ आजको लागि। बेलुकाको लागि होला यिनीहरूको ओभर टाइम सिस्टम हुँदो रहेछ। स्याटरडे र फ्राइडे ड्युटी गऱ्यो भने चाहिँ ओभर टाइम लाग्दो रहेछ है उनीहरूको चाहिँ होइन। त्यो भएर आज गाडी एकदम नर्मल छ, यिनीहरू कता कता घुमेर आएकोहरू मात्रै छन् होइन। कोही कोही केही किन्नलाई गएको होला, कता टाढा टाढादेखि अलिक भित्रभित्रदेखि आएको हुन्छ होइन। अब हामीले देख्न पो यता सिटी छ होइन, अब राम्रै छ जस्तो लाग्छ कि होइन, तर भित्रभित्र गएर बस्नेहरू त अब कोही पानीदेखि लिएर हरेक चिजहरू किनेर चाहिँ उनीहरू बसेको हुन्छ क्या, जेनेरेटरबाट चाहिँ बत्ती निकालेर चाहिँ बसेको हुन्छ क्या। अनि त्यो भएको कारणले अब उनीहरू किन्न आएको हुन्छ नि त, कतिजना त भित्रभित्र पो बस्छ त यिनीहरू त होइन। अब चाहिँ गाइस म यहाँबाट चाहिँ राइट यताबाट गयो भने चाहिँ के भन्छ, यताबाट त उता के पो नाम मैले बिर्सिएँ हो यार, एक्ज्याक्टली नाम आएन मलाई। उदलिया कि के भन्छ क्या यता चाहिँ जाने, उदलिया कि के भन्छ त्यो ठाउँमा जाने। आयो है त अब रियाद र कतार जाने बाटो ठ्याक्कै क्रस भयो, ठ्याक्कै छुयो, अब ट्र्याक्कै इन्ट्री भयो। अब कतार बाटो, म अब यो बाटो हाइवे सिधै जान्छ। यो चाहिँ उदलिया जाने बाटो हो, यो एयरपोर्ट छ यहाँनिर, इन्टरनेसनल एयरपोर्ट छ, बन्दैछ। पहिला चाहिँ लोकल डोमेस्टिकवाला रहेछ। डोमेस्टिक भन्दा नि यहाँ काम गर्ने जुन तेलको कम्पनीतिर काम गर्नेहरू चाहिँ यहाँ आउँदो रहेछ क्या। ठुल्ठुलो अफिसरहरूको टाढा टाढाबाट आउनेहरू चाहिँ यहाँ आउँदो रहेछ क्या, प्लेनबाट। कहाँबाट आउँछ थाहा छैन, त्यो पनि सोधेको छैन मैले। अनि यो चाहिँ अहिले हामीले म आएपछि नै बनाएको हो, अहिले इन्टरनेसनल बन्दैछ भन्थ्यो तर चालु भएको छैन। यो चालु हुन्छ होला। मैले पनि हालेँ कति ब्लक रहेछ होइन। अब अस्ति मैले भनेको थिएँ हजुरहरूलाई दिउँसोमा पनि ल्याउँछु यो भिडियोहरू भन्छ नि, दिउँसोमा यो यस्तो देखिन्छ होइन। यो एरिया सिटी एरिया हो यो है, भनेपछि यो सिटी एरिया हो। यता चाहिँ यो गाउँ छ। बेलुका भएको यस्तो दामी देखिन्छ नि, बत्ती नै बत्ती। यो छ नि, यो छाप्रोहरू देखिरहेको छ नि, यो कफी सप हो क्या, यो कफी सपहरू हो यिनीहरू। यो कफी सपमा बेलुका कस्तो मजाले बत्ती बलिरहेको देखाएको थियो नि अस्ति होइन, अर्को भिडियोमा देख्नुहुन्छ। अर्को पार्ट छ, फर्स्ट पार्टमा हेर्नु होला होइन। यो कस्तो मजाको आइरहेको थियो होइन। अब अहिले हेर्नु दिउँसो, अब यो दिउँसो यहाँभित्र चाहिँ गएर डर लाग्छ क्या होइन। अस्ति त यो बाटो त्यो त लाइटै लाइट थियो नि त। अब दिउँसोमा चाहिँ रातिमा चाहिँ लाइट देखिन्छ मजाले होइन। अब अहिले चाहिँ लाइट हुँदैन दिउँसोमा, रातिमा त मजाले लाइटले देखिरहेको हुन्छ। त्यही भएर राति चाहिँ वालो देखिन्छ होइन, दिउँसो चाहिँ छैन। अब यतिखेर अब एसी त चलाएर राखेको छ मैले होइन, तर पनि मैले कति एक डेढमा लगाइराखेको छ। अब यसलाई पनि अलिक घुमाउनु पऱ्यो, तिनमा लगाएर राख्नु पर्ला। यो पुरै मरुभूमि हो ल, यसमा केही देखिँदैन। यतापट्टि साइडमा एउटा घर पनि छैन। यता चाहिँ त्यही भित्रभित्र त्यो बस्नेहरू त छ, छाप्रो बनाएर यहाँ ऊँट पाल्ने होइन, बाख्रा पाल्नेहरू चाहिँ छ, अरू छैन क्या। अब एउटा नयाँ पेट्रोल पम्प बन्दैछ यहाँनिर। फेरि यो एरिया चाहिँ गाउँ छ फेरि गाई चाहिँ बेलुका चाहिँ मस्त देखिन्छ यो एरिया गाउँ छ। यो कतारको गाडी हो, यो चाहिँ यो कालो गइरहेको छ नि, कतारको गाडी हो, हाम्रो कम्पनी गाडी हो। त्यहाँनिर ब्लक हाल्दैछ, गाडी ब्याक गर्दै रहेछ केटाहरू। पुरै यता मरुभूमि छ। हेलो, छ्यास छ्यास होइन हौ यार, म त अहिले त अनि तर्फ जाँदैछु। जिसा जिसा जिसा, अँ अँ जिसा। ल कस्तो हावा कुरा हो यार, अहिले आफू पनि त्यहीँ नै पर्ने हो नि गएर। कसम हो यार, जिसा अझै बाँकी छ, कति 24 मिनट कति बाँकी छ, म यहाँ देखाउँछु पत्तो। लाइनमा छैन, एउटै गाडी छ होला। 16 नम्बर छ कि कुन 4 नम्बर छ, अझै 24 मिनट बाँकी छ। अँ होइन हौ, मेरो जिसाको हो क्या, 51। अँ म त अनि उहाँ घसनी हालेर आएको नि त, घसनी हालेर आएको 11 र म 11लाई चाहिँ फेरि घसनी नै पठाइदियो के अरे, मलाई त जिसा ठोकिदिइहाल्यो नि। म 96मा गएको। भेट्छ किन नभेट्नु? अँ अँ यस ब्रदर, घसनीमा अझै बाँकी छ क्या।
हिमाल लास्ट भएदेखि त्यहाँ दुई गाडी चाहियो सही। आफू गएर आएको ठाउँमा सुकुरमा दिशामा दुईवटा गाडी चाहियो। यस चारवटा गाडी चाहियो। त्यहाँ 16 नम्बर छ होला, त्यहाँ 16 नम्बर, 3 नम्बर, 4 नम्बर होला हो। ए भनेपछि 4 नम्बर आइपुगेको छैन के? आउँदैन। घसनियामा त्यति छिटो चाहिँ झारेर आएको छैन क्या। एउटा गाडी त आउँदैछ यहाँबाट दिशाको। हो, यो क्यामेरा छ नि, सिट बेल्टवाला क्यामेरा, कता रोडको क्या? त्यो भर्खर त्यो क्रस भयो। होइन क्या, होइन होइन, तिमी जाऊ न, तिमी जाऊ, तिमी जाऊ, तिम्रै नम्बर होला। अब यो त कति नम्बर पो हो यार? छ नि 13 14 आइपुग्यो भने पक्का पाइयो क्या, आफूहरूले पाइयो क्या। 13 14 15 16 भनेको 15 त आइपुग्ने बेला हुन लाग्यो होला। त्यही 15 र 16 आइपुग्ने बेला हुन लाग्यो होला। होइन हो, होइन, 15 नम्बर चाहिँ हाम्रो पछाडि हो क्या। 11 12 15, 15 16 17 त्यहाँ गएको छ होइन, अनि 4 5 गएको छ क्या। अनि त्यहाँ गएर भनेपछि त ऊ चाहिँ 16 चाहिँ आइपुगेको छैन होला, 15 चाहिँ आइपुग्नु लाग्यो होला, आइपुगिसक्यो होला। अब आफू त हेर्नु run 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 लाएर 1 घन्टाको बाटो दबाइन्छ मारिकोलाई। मा कसम भनेको यार, आज त भोक पनि लागिरहेछ। आमामामा, कति रिस है, कति रिस। यति साह्रो रिस चाहिँ नगर न हौ ब्रदर। म त दिपक यति साह्रो जलिल गर्छ भनेर त थाहा पनि थिएन यार। के भनेको मा आवाज आइदिइरहन मोबाइल। हो है। अह अह, हालेको ब्रदर, अनि तिमी रिसाइदिइहालेको भने। अनि खाँदा खाँदा त अनि टनक्क लाएर हिँडेको होला त नि। आलु पराठामा पनि दाल फेरि। त्यो आलु पराठामा चाहिँ खानु पर्दैन, सादा पराठामा हो भने चाहिँ हो। मलाई त त्यो अहिले त गुरु त तन्किहाल्छ नि, गुरुको नम्बरै हो। अनि अब 12 11 12 13 14 हो, अनि गुरु त तन्किनु परिगयो नि। अँ, हुन त हो कि। अब त्यहाँ फोन गरे होला नि मपुसले, तुम्हारा नम्बर है भनेर। होइन, त्यसले खै किन उल्टो उल्टो काम गर्छ हौ। 4 5 6 7 भनेर हालेको रहेछ, 10 ए 7 9 9 10 भनेर हालेको रहेछ क्या। होइन, त्यसको काम भनेको फोन गर्ने काम हो नि होइन, तर फोन चाहिँ गर्नुपर्ने हो क्या त्यसले, त्यसरी त्यो उ गर्न चाहिँ नहुने थियो। ठिकै छ, अब कुकुरको एरियामा पुगेपछि कुकुर पनि अलिकति सेरै भन्छ नि त, आफ्नो एरिया पुगेपछि। अरूको एरिया गयो भने कुकुर पनि पुच्छर लुकाएर हिँड्छ नि त होइन। आफ्नो एरियामा आएपछि त कुकुर पनि सेरै हो नि, मारेको दुई चारजना त म एक्लैलाई हान्छु भन्ने हुन्छ होला, तर भुकेर उहाँ झम्टिन्छ नि त होइन। त्यस्तै हो हाल्थेँ होइन।
अब म यतातिर लागेको, अब फर्किने बेला मात्रै परेको भयो भने त हानेर जानु हुन्थ्यो, सँगसँगै हुने रहेछ। अह। अह। यस। अनि के भयो त, भने के? त्यसलाई फेरि अब उता फोन गर्छ, फेरि उता फोन गर्छ। अस्ति यहाँनिर मिक्सचर पल्टेको रहेछ नि है। होइन, खै मैले पनि आज हेर्दै आएको, यहाँ पल्टेको चाहिँ ठाउँमा चाहिँ अलिकति त्यो चाहिँ भएको रहेछ, भुतभुत्ते खेलेको रहेछ माटोहरू। हिरामाले भन्दै थियो फटलक्कै पल्टायो भन्थ्यो क्या। तर यहाँ त अब के पल्ट्यो, आज अहिले पल्ट्यो, अहिले भर्खर उठाएर हिँडिन्छ। होइन, दिपकले पनि यसो रुममा गएर नास्ता खाँदा जान्छ र घाँटीबाट। हुन त 10 नम्बर बाँकी छ। 15 नम्बर त यता पो रहेछ त हो। 15 नम्बर त यता पो रहेछ त। 15 नम्बर भर्खर आउँदैछ त। त्यही ऊ के भन्छ, यो कतारको बाटो त्यो उता हामी त्यो मजरातिर जान्छ नि, खराबी सर रियान हो, त्यो कुकुरीमा आइपुग्यो। म भर्खर त्यहाँ पुग्यो। 3 नम्बर र 6 नम्बरले उडाएन होला, आइसकेको छ त्यहाँबाट। त्यो के अरे 16 नम्बर 17 नम्बर आइसक्यो होला घसनियाबाट। 16 नम्बर चाहिँ पक्कै आयो होइन। अब त्यो लोड गर्दा गर्दा अर्को गाडी नै आइपुगिहाल्छ। अब भेटेन हो मैले 3 नम्बरलाई। 6 बजेबाट, 6 बजे भनेपछि त्यो लोडिङ गरेर निक्लेर गइसकेको रहेछ लु 6 बजे त। मै त 6 बजे वहाँबाट निक्लेको, के अरे 6:10मा निक्लेको घसनियाबाट म, अनि म 6:30मा यहाँ आइपुगेर लोडिङ गरेर अहिले भर्खर निक्लेको त हो नि म। त्यो निक्लिसक्यो, म 6:45मा निक्लेको लोडिङ गरेर। भनेपछि यो लोडिङ गरेर निक्लिसक्यो। आएन त, निक्लिसक्यो त। अब म पनि तरफ घुमेर जाने हो, रन लगाएर को चिसो घुमेर बस्छ मा टाल्न त। ल ल ल भाइ, ल राख। ल गाइस, म चाहिँ अहिले होइन यो चाहिँ तरफतिर लाग्दैछु होइन। यो बाटो चाहिँ कतार जाने बाटो, यो जुन तलको बाटो देखिरहेको छ नि, यो चाहिँ कतार जाने बाटो। अब यो जिस्सा जाने बाटो, यो रियाद जाने, दमाम जाने बाटो भइहाल्यो होइन। दमाम जाने बाटो उताबाट पनि छ, माथिबाट नि जान सकिन्छ, माथिबाट नि। यो हाइवे सिधा गएर उताबाट यस्तो घुमेर उताबाट गयो भने चाहिँ हुन्छ क्या होइन। ल अहिले चाहिँ म यतैबाट जान्छु। यता सिटीभित्र पनि म घुम्दिनँ अहिले, म सिधै बाहिर बाहिरबाट निक्लिन्छु। किनकि सिटीभित्र गयो भने विश्व जग्गा हुन्छ, राउन्ड बोर्डहरू छ होइन, तनाव हुन्छ क्या। त्यही भएर चाहिँ म बाहिरबाट निक्लिने हो। ब्रदरले फोन गर्नुभएको थियो, यसो एकछिन मजाक सजाक गरिदियो होइन। अनि आज चाहिँ हामी फर्स्ट, म सेकेन्ड ट्रिप, 11 फर्स्ट ट्रिप थियो मेरो भाइ, अनि हामी फर्स्ट सेकेन्ड ट्रिप थियो। अनि आज अलिक नजिकै राम्रो स्ल्याबमा पारिदिएको थियो, त्यही भएर सेकेन्ड ट्रिप पनि हान्न सफल भइयो। अब थर्ड ट्रिप भनेको चाहिँ आउँछ आउँदैन पालो, अब त्यो ठेगान छैन, खाडीमा किनकि काम छैन अहिले, त्यो भएर हो क्या। यो सरकारी घरहरू, यसमा चाहिँ कति 500-600 वटा घर छ होइन। यो चाहिँ सरकारी भन्दा नि यो यस्तो रेन्टमा भाडामा दिने घर अरे यो। यो चाहिँ त्यस्तो धेरै फ्यामिलीलाई होइन कि दुईजना तिनजना फ्यामिलीलाई मात्रै हेरेर चारजनासम्म हुने रुम हुँदो रहेछ यसमा चाहिँ। एट्याच बाथरुम भित्रै हुन्छ यिनीहरूको, त्यही भएर नि रुम सानो सानो हुन्छ, किचन हुन्छ, दुईवटा तिनवटा रुम होइन, दुईवटा रुम। यताबाट गयो भने सिटी हुन्छ, यताबाट हाइवे क्या, म हाइवे यो खुल्ला बाटो जाँदैछु। दुईवटा रुम अनि एउटा पार्किङ अनि बाथरुम अनि टोइलेट अनि किचन भएको हुँदो रहेछ यिनीहरूको चाहिँ। ओहो, भिडियो त बहुत लम्बा हो गया रे, बहुत लम्बा हो गया रे, बहुत दूर का सफर है, सफर है, सफर है। यो मरुभूमि हो होइन, यो केही छ, केही देख्नु भएको छ हजुरहरूले? केही छैन। घर छ, यताबाट बन्दै आइरहेको छ घरहरू होइन। त्यही हो गाइस। गाडी चलाउँदाखेरि चाहिँ यस्तोमा आउने क्या, ट्याङ्करमा। यसमा एसी सेसी चाहिँ केही हुँदैन है, म सिधै भनिदिन्छु, एसीहरू चाहिँ केही पनि छैन यसमा, तर पैसा छ। पैसा भयो भने के चाहियो र होइन, हामीलाई चाहिने पैसा हो। तर हाल्न पनि सकिन्छ एसी, अलिक राम्रो खालको गाडी भयो। यो आरबस नभएर अर्को गाडीहरू भयो भने एसी पनि हाल्न सकिन्छ। यो चाहिँ किनकि अर्बास ऋण हो नि त, अर्बास ऋण, अर्बास ऋण यो ऊ बेलाको जमानाको गाडी, हिरो गाडीहरू यहाँको। यो अर्बास ऋण चाहिँ केही छैन हो गाडी, यहाँ त मरुभूमि मरुभूमि छ, ल जता हेरे पनि मरुभूमि। उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै दुःख पीडा बिर्सदै म आए, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। उकाली ओह्राली गर्दै सयपत्री सुनखरी लालु पाते झै जुही सयपत्री हेरेको तिमीलाई आँखाले होइन मनले हो, मनले हो। वाह, ल गायककार होइन कि गाडी चालक चाहिँ हो। अलिअलि सिटी छ गाइस यता चाहिँ होइन, यता साइडमा चाहिँ छैन, यसमा बन्छ। मेन एक दुई वर्ष पछाडि यता पनि पुरै घरै घर हुन्छ कि, तर अहिले त यो रोडभन्दा यता मात्रै दिइरहेको छ होइन बनाउनलाई, यता चाहिँ दिएको छैन कि। हुन्छ यसमा पनि एक दुई वर्ष पछाडि हेर्नु होइन। म यहीँ भइसक्यो भने म निरन्तर बनाउँदै गर्छु कि, तर अलिक ढिलो आउँछ, बनाउनु चाहिँ बनाइरहन्छ, मैले भ्लग चाहिँ छोडिँदैन होइन। त्यही हो, तपाईँहरूको काम चाहिँ यसो भिडियो आएपछि यसो टक्कै हेरेर अनि कमेन्ट समेन्ट लाइक गरिदिनु, अनि त्यस पछाडि सब्सक्राइब गरिदिनु क्या। तपाईँहरूको एक सब्सक्राइब, एक लाइक, एक कमेन्टले मलाई अलिकता सहज हुन्छ क्या, अलिक मेरो पनि मन भन्ने हुन्छ नि त होइन। अहिले भ्युज अलिकता आयो भने मलाई वा मलाई माया गर्दो रहेछ भन्ने हुन्छ क्या, हो कि होइन। तर पनि माया गऱ्यो भने पनि ठिकै छ, गरेन भने पनि ठिकै छ होइन। किनकि म चाहिँ हालिरहन्छु, हेर्नु नहेर्नु भनेको तपाईँहरूको मनको विचार हो। सिमेन्टी बेच्न बसेका हुन् यिनीहरू, ब्लक पनि छन्, सिमेन्ट पनि छन् होइन, सबै कुराहरू छन् यहाँ। अब भोक त लागिरहेको छ होइन, के चाहिँ गरौँ होला,